भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ, हजुरहरूले जान्न सक्नुहुन्छ आज स्टार डेल्टा फरवर्ड रिभर्स स्टार्टरको बारेमा सबै इन्फर्मेसन्सहरू र एक एक गरी देखाउनेछौँ। माथिपट्टिको इन्डिकेटर हजुरले देख्न सक्नुहुन्छ RYB indicator र त्यसै गरी डिजिटल एम्प मिटर राखेका छौँ हामीले। L1, L2 र L3 तिनटै फेजको एम्पियर देखाइदिने गर्छ यो खाले डिजिटल मिटरले र हामीले त्यहाँ सेट पनि गर्न सक्छौँ, सबै भ्यालुहरू सेट गर्न सक्छौँ, तिनटै फेजको भ्यालुहरू हेर्न सक्छौँ, देख्न सक्नुहुन्छ डिस्प्लेमा। र त्यसै गरी अर्को भोल्ट मिटर पनि छ, यसलाई सिलेक्टर स्विचको आवश्यक पर्दैन। यसले पनि फेज भोल्टेज र लाइन भोल्टेज RYB तिनटै फेजको देखाइदिने गर्छ र यसमा पनि धेरै खाले सेटिङहरू गर्न सक्छौँ हामीले। र त्यसै गरी यसमा सबैभन्दा सजिलो पाटो त के भन्दाखेरि हामीलाई सिलेक्टर स्विचको आवश्यक पर्दैन यसमा, त्यसैमा अटोमेटिक हुन्छ। र त्यसै गरी त्यो फरवर्डको इन्डिकेटर हो भने बिचको स्टप इन्डिकेटर र त्यो रिभर्सको इन्डिकेटर देख्न सक्नुहुन्छ। र स्टार्ट स्विच हो त्यो, अनि अफ स्विच, फेरि स्टार्ट स्विच, जसलाई फरवर्ड र रिभर्स स्विच भनेर भन्ने गरिन्छ। र यसरी मेन MCCB राखेका छौँ हामीले। MCCBमा लाइन इनपुट भइसकेपछि यसरी सिटी छ, सिटीको सप्लाई यतापट्टि मिटरमा गएको छ भने र यसरी कन्ट्याक्टरहरू राखेर फरवर्ड अथवा मेन कन्ट्याक्टर, रिभर्सको मेन कन्ट्याक्टर र त्यसै गरी रिले पनि छ त्यहाँ। हाम्रो रिलेको सेटिङ पनि हामीले गर्न सक्छौँ त्यहाँबाट। ट्रिप पोइन्टहरू छ, सबै सेटिङहरू गर्न सक्छौँ त्यसबाट हामीले। कति एम्पियरसम्म राख्ने हो, कति एम्पियर हो त्यसको भ्यालु, सबै कुरा हामीले त्यहीँबाट अटोमेटिक हेर्न सक्छौँ। र त्यसै गरी त्यहाँबाट गएको छ, हजुरले देख्न सक्नुहुन्छ यतापट्टि यो फरवर्डको कन्ट्याक्टर, रिभर्सको कन्ट्याक्टर र स्टार कन्ट्याक्टर, डेल्टा कन्ट्याक्टर। र त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ हजुरले टाइमर। र टाइमर पनि नयाँ किसिमको छ, पहिलाको पुरानो खाले टाइमरहरू टोटली ओभरल्याप भइसकेको छ। र यसलाई भन्छ VPG र यसलाई चाहिँ RYB दिन्छौँ हामीले। यसले पोलारिटी पनि हेर्ने गर्छ, यदि कुनै एउटा फेज मिसिङ भयो भने हाम्रो स्टार्टर चाहिँ स्टार्ट हुँदैन, त्यो खाले प्रोटेक्सन पनि प्रोभाइड गर्छ। र यो जुन देखिरहनु भएको छ यो चाहिँ हामीले कन्ट्रोलमा लिएर गएका छौँ, उतापट्टि टु स्टेसन बनाएका छौँ हामीले, यो दुईवटा स्टेसनबाट यो अपरेट हुन्छ। र यसरी त्यहाँ जुन सिटी देखाएका थियौँ त्यो सिटीको सप्लाई चाहिँ हामीले यतापट्टिको मिटर हजुरले देख्न सक्नुहुन्छ त्यहाँ भोल्टहरू मेजर गर्नको लागि हामीले त्यहाँ लिएर आएका छौँ, volt neutral V1 V2 भनेर उताबाट। र यतापट्टि सिटीको जुन हामीले सिटी देखाएको थियौँ, तिनवटा सिटीको सप्लाई S1 S2 भनेर त्यसमा ल्याएर दिएका छौँ त्यो मिटरमा। र यो मोटर हो, चलाउनु पर्ने मोटर जुन चाहिँ चलिरहेको छ, 30 किलोवाटको मोटर छ र यो 30 किलोवाटको स्टार्टर हो। यदि हजुरहरूलाई पनि यो इमर्जेन्सी प्रोटेक्सन पनि राखेका छौँ हामीले, हजुरले देख्न सक्नुहुन्छ यी इमर्जेन्सी यदि केही मेसिन चल्दा चल्दै केही भइहाल्यो भने भनेर यो हामी आफै एक्स्ट्रा प्रोटेक्सन राखिदिएका छौँ। र त्यसै गरी यो टु स्टेसनबाट पनि चल्ने गर्छ, हजुरले देख्न सक्नुहुन्छ। यी यो फरवर्ड माथि स्टप छ अनि रिभर्स स्टप छ, टु स्टेसन उताबाट पनि चलाउन सक्छौँ हामी, यताबाट पनि चलाउन सक्छौँ। यो दुईवटा स्टेसनबाट चलाउनको लागि राखिएको हो। र यदि हजुरहरूलाई पनि कुनै मसिनको वायरिङ गर्नु छ, केही गर्नु छ भने तपाईँहरूले हामीलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। हामीले जस्तो खाले मसिनहरू पनि गराउने गर्दछौँ र हजुरहरूको बिग्रिएका मसिनहरू छन् भने पनि हामीहरूले रिपेयर गर्नेछौँ।